Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। अनि यस समय चाहिँ म कहाँ जान लागिरहेको छु भन्ने कुराहरू चाहिँ तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यहाँ हाम्रो चन्द्र दादा आउँदै रहेछ क्या, अनि हामी चाहिँ यस समय चर्च जान लागिरहेका छौँ। अन्त आज खाएको छुइनँ कि त्यही भएर। ल यता हुनुहुन्छ हाम्रो दादा, यता चाहिँ हाम्रो सन्जितले यो मलाई पछ्याउँदैछ रुएर।
तपाईँको के चोरी भयो दिदी? तपाईँको के चोरी भयो?
यी पैसा चोरेर सन्जितले।
नोटबुक।
यी योहरू चाहिँ दुईजना साथीहरू जाँदैछ मेरो, अनि उनीहरू चाहिँ मेरो साथीहरू हो। हामी जाँदैछौँ अब यस समय चर्चतर्फ, ढिलो भइसकेको छ। साथीहरू हामी चाहिँ जाँदैछौँ है। कस्तो एकदमै घाम छ क्या, ढिलो भइसकेको छ। आज चाहिँ हामीले सायद त्यहाँ पुगेर खाजा पनि भेटिँदैन होला जस्तो लागिरहेको छ। यता चाहिँ हाम्रो दिपे, के छ खबर?
कति बजे? यति ए घन्टा।
रियान त चकचक गरेर भागेर पो आएको त यो त। यता राम्री मान्छेहरू चाहिँ यता हुनुहुन्छ है, सानो सानो बेबीहरू, क्युट क्युट बेबीहरू। खै अनुहारहरू सबैजना सन्चै आरामै छ नि। दिपेको हालखबर कस्तो छ?
ए नदेखेन राम्रो।
ल अब हामी यस्तो पारामा चाहिँ भरेसम्म पुगिँदैन जस्तो लागिरहेको छ मैले धेरै। ल बाई बाई बाई।
बाहिर।
जाँदैछु केरा धाप। यो अर्काको घाँस, जीवन कार्कीको घाँस। घाँस एकदमै धेरै छ क्या यहाँनिर चाहिँ, धेरै घाँस छ, तर घाँस काट्न चाहिँ हामीलाई दिँदैन। बहिनी कस्तो हाँस्दैछ नि, ट्राइपोड देखेर बहिनीलाई खुसी लागेछ क्या। बाई गर्दै हामी जाँदैछौँ।
निहुँ मात्र खोजेको परेको थिएन, अनि एक दिन कुटिदिएको सजिलै।
छिटो आमै छिटो, ढिलो भइसक्यो क्या साथीहरू। अनि मलाई एकदमै कस्तो मजा आइरहेको छ। मेरो पेन्ट यो चाहिँ सोनु हो यहाँनिर। आज चाहिँ यता मासु काट्ने कार्यक्रम भइराखेको छ, फुलपाती हो नि त, अनि त्यसै कारणले गर्दा यता मासु काटिँदैछ।
चोरेर लग्नु।
अब साइकल चोर है अहिले चाहिँ। साइकल यो चाहिँ हाम्रो स्कुल, हाम्रो सन्जित पढ्ने स्कुल होइन, मेरो पहिलाको स्कुल, हाम्रो स्कुल है साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ यस्तो यस्तो गरेर रिमोट कन्ट्रोल गरिराखेको छु कि हुँदै हुँदैन रहेछ क्या। जय मसीह। ल गाडी आइसक्यो। ल्या बहिनी त छाता पो पकाडिराखेको रहेछ नि त।
छाता चोकसम्म आउनुभयो होला भनेर त्यहाँसम्म जाउँ जाउँ भाइ, हिँडेर आउनुभन्दा लिएर
भर्खर निस्केको चलिसकेका छौँ। जय मसीह। कहाँसम्मको यात्रा हो आजको सृष्टि?
आज के दादा?
अनि त्यो फलामको पुल छ नि,
मै हाँसिदेऊ,
सानो मान्छे,
हाँस्टाउ त बहिनीलाई,
सानो मान्छे,
मजा आइरहेको छ नि बहिनीलाई।
सानो मान्छे कहाँ गएको? कहाँ गएको सानी? सानी कहाँ गएको? सानी
के अरे त बाटो भुल्यो हो। ल एकदमै घाम लागेको छ है साथीहरू, अनि हामी चाहिँ आइसकेका छौँ।
सानी सानी मान्छे कहाँ हो त हो?
तर कहाँ हो भन्ने चाहिँ बाटो थाहा छैन कि यो होला जस्तो हामीलाई लाग्दैछ। यहाँ पर जानुपर्ने छ। अब हामी जाऊँ, हेरौँ हो कि होइन। पर देखिँदैछ है चर्च चाहिँ, धानबारीको बिचमा एकदमै हरियाली ठाउँमा रहेछ। सन्जी तिमीलाई कस्तो लाग्दैछ?
नराम्रो।
नराम्रो? अहिले पिर्छु है।
यत्रो बेला आउनु पऱ्यो क्या।
यता भ्लगिङ चल्दैछ।
उयो यता पस्दा दुईटा नजरको रुख हेर्नुपर्छ।
अब त याद भयो, कहिले आएको थिएन क्या, त्यही भएर थाहा नभएको।
होइन, म त पोहोर आएको नि, तर बिर्स।
अन्त नि।
कुराहरू छ, यो कुरालाई पनि परमेश्वर तपाईँले सहायता गर्नुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद।
जय मसीह। तपाईँको भवनमा सधैँभरि म रहन पाऊँ भन्नुहोस् न। चाहना मेरो यही छ, तिम्रो भवनमा जीवन बिताऊँ, तपाईँ राजा मेरो, म पुजारी तपाईँको, तपाईँ राजा, तपाईँ राजा मेरो, म हराउन चाहदिनँ येशू तपाईँलाई, म गुमाउन चाहदिनँ।
बुझ्यो। यसको चाहिँ।
हेर्नु मेरो हात कामेको, हिजो ट्राइपोडबाट बनाएको कि कस्तो हात कामेको आएको छ। मेरो केसिकासँग भेट भइसकेको छ है। आज चाहिँ हामीलाई रिभिजन भइरहेको छ नि केसिका, कस्तो भइरहेको छ?
एकदम दामी, हामीलाई रणनीतिको सिकेको सबै भइरहेको छ।
त्यही कुराहरू चाहिँ रिभिजन भइरहेको छ कि प्रभुको योजना कति महान, एक महिना नभइकन सबै रिभिजन हुँदैछ। अनि अब चाहिँ खाना खाने बेला भएको छ, हामी खाना खानेछौँ यहाँनिर। उनीहरू त लिएर आइसकेको छ। कस्तो घाम भइरहेको छ है, हामीलाई चाहिँ हात कामिरहेको छ, गर्मीले हालत खराब होला कि हमारा। ल जय मसीह सबैजनालाई। खाना खाँदै हुनुहुन्छ सबैजना।
हेर्नुहुने जति सबैलाई जय मसीह।
हाम्रो भाइ त खरखर पसिना पसिना आएको छ।
सञ्जीव, सञ्जीव, यसो त हौ, यता जाउँ न। यहाँ दिदीले कराउँछ? को हो दिदी तिम्रो? कुन चाहिँ साइकल लाने? यतैको त?
यो हामीले चाहिँ खाना खाइसकेका छौँ। अनि भित्र हाम्रो बुवासँग भेट भएको छ है। ल जय मसीह भन्नु, जय मसीह भन्नु न। अरे जय मसीह भन्दै हुनुहुन्छ हाम्रो बुवाले। तपाईँको नाम के हो भनिदिनु त? नाम भनिदिनु, नाम भन्नु न।
नाम भन्नु।
तपाईँको नाम के हो?
रामबहादुर राई।
रामबहादुर राई है। हाम्रो बुवा चाहिँ रामबहादुर राई हुनुहुन्छ, यसै चर्चको हुनुहुन्छ, हेब्रोन मण्डलीबाट। ल कस्तो राम्रो हँसिलो बुवा हुनुहुँदो रहेछ क्या, उहाँ चाहिँ हाँसिराख्नु भएको छ।
आज चरण छैन हजुर?
हजुर?
चरण भएन?
आज यहीँनिर, आज यहाँ क्या, यो त सेमिनार अरे नि त, अनि सेमिनारमा आएको, हामीलाई पठाउनु भएको पास्टर बुवाले, अनि त्यही भएर चाहिँ हामी आएको। बुवासँग भेट्ने मौका पायौँ, खुसी लाग्यो। कति राम्रो हाँसिराख्नु हुँदो रहेछ। ल धन्यवाद बुवालाई। बुवा विश्वासमा लाग्नुभएको कति भयो?
हजुर।
तपाईँ विश्वासी हुनुभएको कति वर्ष भयो? 10 वर्ष हुँदैछ। बुवाहरू चाहिँ?
अहिले 10 वर्ष होइन, 9 वर्ष त हुँदैछ।
ए बुवाहरू चाहिँ कहिलेदेखि लाग्नुभएको?
हजुर, भर्खरै।
तपाईँको बुवाहरू?
ए बुवा त होइन, म छोराले पालो।
ए छोराहरूको पालो। ल प्रभुलाई, प्रभु पाएर खुसी हुनुहुन्छ नि?
हजुर।
खुसी हुनुहुन्छ नि? अन्त नि प्रभु पाएर हामी खुसी छौँ है। हाम्रो बुवा जस्तै कस्तो राम्रो बुवा हुनुहुन्छ। हाम्रो बुवा चाहिँ भर्खर 56 पुग्दै हुनुहुन्छ र पनि यति धेरै, तर शारीरिक रूपमा एकदमै वृद्ध हुनुभए तापनि आत्मिक रूपमा प्रभुमा भर्खर जवान हुनुहुन्छ नि, प्रभुमा जवान हुनुहुन्छ हाम्रो बुवा चाहिँ। कति
वीरबहादुर पास्टर आइबस्छ नि।
हो, वीरबहादुर पास्टर बुवा र हाम्रो पास्टर बुवाहरूको नजिक नजिकै हो तल्लो घरमा।
आउनेछ नि यहाँ।
ल हाम्रो बुवा चाहिँ जानुहुन्छ अरे। अब बेला बेला भेट्ने मौका प्रभुले फेरि पनि दिनुहुन्छ होइन? ल हाम्रो बुवा चाहिँ जानुहुन्छ है। हाम्रो उहाँ बुवा र म चाहिँ मिल्दो रहेछौँ कि, हाँसेको हाँसै गर्दो रहेछौँ जति बेला पनि। कस्तो मिठो हाँस्नुहुन्छ। जय मसीह।
जय मसीह।
आन्टी चाहिँ आउनु भएन?
आन्टी आउनु भएको छैन, अब उता छोरीलाई सानो ठिक छ।
ल आज हाम्रो अङ्कल पनि आउनुभएको छ है। कतिको बुझ्दै हुनुहुन्छ नि?
अलिअलि बुझिन्छ।
आराधना किन गर्नुपर्छ भन्ने बारेमा सिकिँदैछ है। ल
म नेपाल पुगेर आयो होइन, तर यस्तो गर्मीमा पनि स्टुडेन्टहरूले चाहिँ धेरै सिक्नुभयो। म उत्साहित भएर उहाँले गवाई बाँड्नुहुनेछ। सो उहाँको टपिक दुईटा छ, उहाँले सुरु गर्नुहुनेछ। अब यो 4 बजीसम्मको सेसनलाई, 4 4:30को सेसनलाई उहाँले लिनुहुन्छ। Sir welcome. धन्यवाद।
देखिए, जिंदगी में बात याद रखिएगा, आपके अंदर ना एकदम वो जैसे अभी अपने गर्मी में बाहर जाके भात अच्छा खाना खाया, तो वो जो खाना खाया हुआ आनंद आपको अंदर भी आना है। देखिए पता क्या होता है, कभी कभी खाना खाने के बाद ना नींद बहुत ज्यादा आता है, है ना? भात खाना, दाल भात खाएपछि बम बम ल यो कस्तो बोल्छ भनेर एकदम निन्द्रा आउँछ। तर हामीले मेरो चाहिँ हिन्दी एकदम खतरा, नेपाली चाहिँ मलाई आउँदैन है, तर यसको लागि हिन्दी में बोलूंगा। अच्छा, हिंदी में बोलेंगे समझ जाएंगे ना आप लोग?
समझ जाए।
समझ जाएंगे ना? गर्छ नि, कोही आओस् नआओस् त्यसले चर्च आउँछ है। त मेरा सवाल है कि आज जो मैं बोलता हूँ विश्वास है, विश्वास क्या है? सब विश्वास गर्नुहुन्छ यीशु मसीहमा? प्रभु आउँदैछ, म जान्छु कि जान्दिनँ, कन्फ्युज नहुनुहोस् तपाईँ।
भन, सिटीमा मम्मी आउँछ क्या, भन न। अनि तिमीले भन्दाखेरि अनि प्रुभ हुन्छ अरू दिनको लागि। छिटो भन।
मलाई सबै भिडियो हालिदिनु ल, सबैले फलो।
बोलो नाम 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 यीशु नाम।
9
ल अब चाहिँ हामी जान आँटेका छौँ है। हाम्रो सङ्गति सकिसकेको छ। केसिका बाई भन, केसिका छुट्ने बेला भयो। के भयो त साथीहरू?
भएन मलाई।
के अरे, किन भएन? मार्नुहुन्छ, सिटी आइसकेको छ कि अघि धेरै बेर हिन्दी बोल्ने अङ्कलले त नि कस्तो मजाले नि। त हामी चाहिँ घर फर्किँदैछौँ अब। बेलुकाको 5 बजिसकेको छ, 5:30 बजिसकेको छ।
एक डेढ घन्टै भइसक्यो अनि कहाँ पर्खेर बस्छन् त हौ?
गाइस, आज चाहिँ हामी सङ्गति सकाएर घर जान आँटेको है। त नजान त बस।
हामीलाई पुरैकन अर्को
पछाडि। ल त आन्टी, आजको सङ्गति कस्तो भयो तपाईँलाई?
एकदम राम्रो भएको छ, एकदम आशिषित गुड भएको छ।
आशिष
अनि पहिलो सेसन आराधना गर्दा कुन तरिकाले गर्ने, अनि दोस्रोमा पनि आराधना चाहिँ जस्तो प्रकारले गर्न सकिन्छ जस्तो प्रकारले पनि सुतेर लम्पसार परेर अनि भजनहरू गाएर चिच्याएर ठुलो स्वरले कराएर पनि आराधना हुने रहेछ भन्ने
खोइ देखिरहेको छ?
आइरहेको छ, यहाँसम्म आइरहेको छ।
कुरो बुझ्यो। अनि वचनमा लास्टकोमा चाहिँ जिउँदो विश्वासी अनि जिउँदो विश्वासी र मरेको विश्वासी। जिउँदो विश्वासीले चाहिँ जस्तो सुकै परिस्थिति आए पनि प्रभुसँग नछुट्ने, अनि मरेको कमजोर विश्वासी चाहिँ सानोतिनो कुरा आउँदामा पनि प्रभुलाई छोड्ने, पछि पर्ने अनि सेवा सङ्गतिबाट टाढो हुने, यो खालको बुझेँ मैले चाहिँ है।
ल हामीले धेरै कुराहरू बुझेका छौँ है। अनि आन्टीले पनि दिनभरि धैर्य गरेर सुन्नुभयो।
प्रभुलाई धन्यवाद।
हाम्रो बच्चाहरूले झन्, बच्चाहरूलाई झन् धेरै धन्यवाद।
आज बच्चाहरू पनि ज्ञानी भएर बस्यो हौ।
उनीहरूले दिनभरि कति ज्ञानी भयो क्या, घरमा बसेर मोबाइल चलाएको चलाइ गर्ने मान्छेहरू आज एकदमै ज्ञानी भएर
आज यी दुईटा साह्रो ज्ञानी भएर बसे क्या, मलाई पनि साह्रै खुसी भयो।
अँ,
अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। आज चाहिँ धेरै आशिषित कुराहरू सिक्ने मौका हामीले पायौँ साथीहरू। तपाईँहरू पनि भिडियोको अन्त्यसम्म रहनुभयो भने तपाईँहरू देख्नु भएको छ कि आज हामी के के गऱ्यौँ भनेर बिहानदेखिको है, हामी कुन अवस्थाबाट भएर आयौँ अनि अहिले कसरी जाँदैछौँ भन्ने कुराहरू तपाईँले देख्नु भएको छ।
हो, आमेन आमेन आमेन। हो,
तपाईँहरूलाई पनि धेरै धन्यवाद। अनि आज हामी जे पनि कुराहरू सिकेका छौँ अनि त्यो चाहिँ हामी प्रार्थना गरौँ कि सुन्ने मात्र होइन, सुनेर आफूलाई धोका दिने होइन, तर प्रभुको वचन पालन गर्ने हामी हुन सकौँ।
हालेलुया। हो, पालन गर्ने, आशिष पाउने हुन सकौँ।
अनि तपाईँहरूले अघि देख्नु पनि भयो, हामीले गेम पनि खेलेका थियौँ है। अनि हाम्रो चाहिँ मार्क्स आएको थियो सुरुमा, तर लास्टमा आएर काटियो मार्क्स, चाहिँ हामीलाई डिसिप्लिन भएन अरे। भोलिबाट चाहिँ हामी एउटा अनुशासनमा बस्ने विश्वासी हामी हुनेछौँ।
म टिम लिडर भन्नु न।
म टिम लिडर होइन, हामी अनुशासित हुने कोसिस गर्नेछौँ भोलि चाहिँ। अनि आजको लागि अब यति नै।
तराबाट
हाम्रो गाडी आउँदैछ, यताबाट आउनेवाला छ, अनि हामी चाहिँ गाडी पर्खिराखेका छौँ।
गाडी पर्खेको हामीले।
धेरै बेर भइसक्यो, एकदम रात परिसक्यो भोलि त।
सबैलाई जय मसीह। यो भिडियो हेर्नुहुने सबैले आशिष पाउनु भएको होस् येशूको नाउँमा।
ल
जय मसीह।
त्यही त, अनि दिनभरिको समय त्यत्तिकै बस्नुभन्दा चाहिँ यो समय पाएका छौँ।
बाई। हो,
तपाईँहरूलाई धेरै धन्यवाद।
प्रभुलाई धन्यवाद होस्।
अब चाहिँ हामी घरतर्फ जान्छौँ साथीहरू। मेरो चाहिँ मोबाइल अघि स्विच अफ भइसक्यो क्या, अनि त्यसै आधी फुल चार्ज थियो तर पनि मोबाइल स्विच अफ भयो। अनि पसिना पुस्दै यति धेरै गर्मी छ नि, गर्मीको त कुरै नगरौँ मानौँ, यहाँनिर 3टा घाम लागिरहेको छ। अनि जे जस्तो भए तापनि, गाह्रो अवस्था हुँदै भए तापनि प्रभुको महिमा गरेका छौँ।
यहाँ चिउरा मिल्चे कताको हो?
तपाईँहरूलाई धन्यवाद भिडियोलाई अन्त्यसम्म हेर्नुभएको लागि।
होला
तपाईँहरूलाई पनि प्रभुले अवश्य पनि आशिष दिनुहुनेछ, तपाईँहरूलाई आशिष गर्नुहुनेछ प्रभुले भन्दै यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु।
साह्रो अग्लो भयो के?
भोलिको दिनमा पनि मैले भिडियो ल्याएँ भने हेर्नु होला, नभएदेखि यत्तिकै होला भन्दै अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु। Thanks for watching, bye bye.
खोइ त जय मसीह त।
ए अँ, जय मसीह साथीहरू, बाई बाई।